नमस्ते सबैजनाहरूलाई। मैले चाहिँ आज ऋतुहरूको बारेमा विस्तृत रूपमा हजुरहरू सामु फर्मुलाको अनुसार चाहिँ लिएर आएको छु। कृपया ध्यानपूर्वक हेर्नुहोला। यो चाहिँ लोकसेवामा सोधिसकेको क्वेसन हो। यसबाट चाहिँ क्वेसन सोधिराखेको हुन्छ, कृपया ध्यानपूर्वक हेर्नुहोला। यसको फर्मुला यस अनुसार छ, बगी बस हे शिशिर गरेर हाम्रो जम्मा छवटा ऋतु हुन्छ। त्यसको फर्मुला के रहेको छ भन्दा चाहिँ बगी बस हे शिशिर भनेर पढ्ने। बबाट वसन्त ऋतु जुन चाहिँ चैत्र वैशाखमा हुन्छ, गीबाट ग्रीष्म ऋतु जुन चाहिँ ज्येष्ठ र असाढमा हुन्छ, बबाट वर्षा ऋतु जुन चाहिँ श्रावण र भदौमा हुन्छ, सबाट शरद ऋतु जुन चाहिँ असोज र कार्तिकमा हुन्छ, हेबाट हेमन्त ऋतु जुन मङ्सिर र पुसमा हुन्छ, लास्टमा रहेको छ हाम्रो शिशिर ऋतु जुन चाहिँ माघ र फागुनमा हुन्छ। यो चाहिँ लोकसेवामा चाहिँ दुई चार पटक चाहिँ सोधिसकेको क्वेसन हो, त्यही भएर यसलाई चाहिँ ध्यानपूर्वक पढ्नुहोला। यस एकदमै सहज छ, तर सहज हुँदाहुँदै पनि धेरैले बिगारेको हुन्छ। त्यही भएर यसलाई चाहिँ बगी बस हे शिशिर गरी पढ्नुहोला र क्रमशः चैत वैशाख, जेठ असाढ, श्रावण भदौ, असोज कार्तिक, मङ्सिर पुस र माघ फागुन गरी क्रमशः पढ्नुहोला। धन्यवाद।